एलाइजालाई हामी समर्पण, नेपालीमा समर्पण भन्छ, अङ्ग्रेजीमा डेडिकेसन। डेडिकेसन इटसेल्फले एउटा अर्थ दिन्छ कि डेडिकेसन अथवा समर्पण भन्ने बित्तिकै हामीले यो बुझ्नुपर्छ, we have no authorities on him. Dedication भन्ने शब्दले चाहिँ के बताउँछ भने हाम्रो कुनै पनि हस्तक्षेपको कुरा हुँदैनन् जब हामीले उहाँको राज्यमा समर्पण गर्छौँ भने। एकजना व्यक्ति जसले आफ्नो राज्यकालमा 33 वर्ष इजरायलमा राज्य चलाए, राजघरानामा गद्दीमा बसे अनि 7 वर्ष चाहिँ ऊ के अरे 7 वर्ष चाहिँ उसले हेब्रोन भन्ने मा राज्य गरे। अनि अन्तिम उसको मृत्यु आयो। अनि मृत्युको अन्तिम अन्तिम शब्दहरू के थियो त्यो कुरालाई हेरौँ। अनि एउटा राजा घरानाबाट उसको यात्रा हेर्ने भने राजाको अभिषेक कयौँ वर्ष अगाडि भए, त्यसको लगभग 20 वर्षदेखि उता लगभग झनै 40 वर्षको सम्म उसको भागाभाग दौडधुप भयो। आफ्नै ससुराले खेदाए है, ऊ गुफातिर लुके, थुप्रै कुराहरू उसको जीवनमा उसको राज्यकालमा थुप्रै कुराहरू भए। अनि फेरि उसले 40 वर्षको राज्य त गरे। अनि 40 वर्षको राज्यमा उसकोमा धेरै एक्सपिरियन्सहरू थिए। मैले भने नि उनीहरूको उसको जीवनमा थुप्रै अनुभवहरू थिए। अनि त्यो अनुभवहरूलाई यो राजा दाउदको कुरा गर्दैछु, यो राजा दाउदले आफ्नो छोरा सोलोमनलाई यस्तो अवस्थामा आए कि अन्तिम घडीमा आउँदाखेरि अन्तिम शब्दहरूमा उसले के भन्यो होला। अनि आज तपाईँ अनि म, मेरो नानीहरू छ, हाम्रो तपाईँहरूको नानी छ, जतिजना म्यारिड हुनुहुन्छ अनि बाबाहरू हुनुहुन्छ, प्राय प्राय चर्चहरूमा प्राय बाबाहरू धेरै ब्याक हुन्छन्। अनि घरमा चाहिँ पुरा सिङ ठाडो बनाएर बस्छन् उनीहरू, जुरो पुरा माथि निकालेर बस्छन्। अलिकति सामाजिक कुराहरूमा हेर्ने हो, तर सेवाकाईको क्षेत्रमा हेर्ने भने, तर बाइबलमा हेर्ने भने पर्फेक्टली चाहिँ बाबाहरूलाई नै ट्रेस्ट दिएर एड्रेस गरेर भनेको छन् है। बाबाहरूले नै अर्थी उपदेश आफ्नो छोराछोरीलाई तालिम सिकाउने कुराहरू आमाहरूलाई भनेको छैनन्। अनि हामी चाहिँ अलिकति केही भयो भने भन्छ, म आफैले पनि त्यो कुराहरू एनालाइज गर्छौँ अनि हामी त्यो कुरालाई बुझ्नुपर्छ। अनि बाबाहरूले एउटा कुरो त बाबाहरू आफै ट्रेन्ड हुन चाहँदैनन्, आफैले त्यो कुराहरू लिन मान्दैन, अनि कसरी दिने त्यहाँ छोरालाई, है त। अनि मेरो पनि 7-8 महिनाको छोरा भइसकेको छ, अनि 8 महिनामा हिँड्दैछन्। अनि उसले पहिले पहिले भजनहरू सिक्दै गर्छन्, भजनहरू गर्दै गर्छन्, ताली बजाउँछन्, जय मसीह भन्छन्, त्यहाँबाट उता फेरि चेन्ज हुँदै जान्छन्। तपाईँहरूले पनि एनालाइज गर्नुभएका छन् होला। तर यहाँनिर सोलोमनलाई अर्थ यसरी दिँदैछ दाउदले, अन्तिम पाखाहरूमा छन्, यी व्यक्तिको मृत्युको नजिक घडीहरूमा छन्। अनि यो राजाले आफ्नो जीवनकालमा थुप्रै थुप्रै उसको यात्राहरूमा, राजकालको यात्राहरूमा सिंहासनमा बस्नुपर्ने, तर दौडधुप ऊ खेतको कान्लाहरूतिर गएको छ है, खेतको आलीहरूमा बसेर, ठुटाहरूमा लुकेर, गुफाभित्र पसेर लुकेको कुराहरू उसको जीवनकालमा एक्सपिरियन्स ताजा छ। अनि यो ताजा स्मरणमा उसले उसको छोरालाई अब अन्तिम मरण अवस्थामा उसको मृत्यु, जसरी उसको बाउबाजेहरू मरे, पितृहरू मरे, त्यसरी मर्ने अवस्था, शारीरिक मृत्युको अवस्थामा उसले छोरालाई बोलाएर भन्दैछ। अनि दाउदले चाहिँ he has done well, उसको कार्यालयमा, उसको जीवनकालमा, उसको जीवनमा थुप्रै उताउ चढाउहरू आए, थुप्रै कुरामा विभाजन अथवा थुप्रै कुराहरू त भए, तर उसले नि उसको जीवनमा उसले उसको अन्तिम प्राणलाई चाहिँ वेल डन, उसले अन्तिममा चाहिँ राम्रो प्रकारले उसले सिद्ध्याए क्या। मृत्यु चाहिँ उसको राम्रो प्रकारले उसले उसको परमेश्वरको महिमितको कामहरू गरे। तर उसको जीवनमा बिचमा कतिवटा ट्रान्जेक्सन हिस्ट्रीहरू हेऱ्यो भने अलिक गडबडहरू छन्। किन उनीहरू वेल डन गरे भन्दाखेरि चाहिँ नि तपाईँलाई थाहा छ, सुरुमै मत्तीको दाउदको वंशावली भनेको छ, कुनै अरूको वंशावलीलाई येशू ख्रिस्टसँग दाजेको छैनन्। अनि प्रेरितको पुस्तकमा आएर परमेश्वर आफैले मुखबाट जवाफ दिन्छ कि मेरो हृदयले रुचाएको, मेरो हृदयले खाएको व्यक्ति दाउद भन्छ। अनि दाउदले he finish his everything in well, well done भएको व्यक्ति हो यो व्यक्ति चाहिँ। अनि यो व्यक्तिको जीवनबाट थुप्रै लेसनहरू सिक्न सक्छौँ। अनि यो व्यक्तिको जीवनमा तपाईँलाई थाहा छ, इभन उसको जीवनमा यति च्यालेन्जेस थियो, उनी गोठालो पनि जानु पर्थ्यो, अनि यता आएर सावलको राजाको आत्मामा जुन दुष्ट आत्मा लागेको थियो उनीहरूलाई वीणा बजाएर पनि छुटकारा दिनु पर्थ्यो। उसको स्केड्युल हेर्ने भने एकदम प्याक स्केड्युलमा हिँडेको व्यक्ति हो। अनि हामीलाई कोही बेला चाहिँ अलिकति सेवकाई बस्नु प्याक हुन्छ। म त भन्छु दाउदलाई हामी मजाको मान्छे भन्छौँ भने दाउदको लाइफस्टाइल हेर्ने भने नि हाम्रो त 8 घन्टा सुत्नु त डेफिनेटली दिएको छ, गभर्मेन्टले पनि दिएको छ। हामी त्यो गभर्मेन्टलाई नटेरिकन कोही बेला 12 घन्टा पनि सुत्छौँ, सुत्नुहोस् भन्छु, तर आइतबार उठ्नुहोस्। हालेलुया। यहाँ हेर्नुहोस् है त, सोलोमनलाई दाउदले जिम्मा दिएका भनेर शीर्षक पाउँछौँ। अनि आज नानी एलाइजालाई हामी जुन कुराहरूमा गर्दै जान्छौँ, तर म स्पेसली आज अल चर्च फ्यामिलीहरूलाई चाहिँ एउटा ऐतिहासिक कुराहरूबाट मिठो मिठो कुराहरू, बाबुआमा अनि कर्तव्यको कुराहरू। हामी के भन्छौँ, भजन सङ्ग्रह 127 मात्रै हाँक्का हाँकी पढ्छौँ, थुप्रै पढेका छौँ, सुनेका छौँ, अनि भन्छौँ छोराहरू भनेर उत्तराधिकारीको कुराहरू भन्छौँ, त्यो नराम्रो छैन। छोरीहरू इनाम भन्छौँ, त्यो पनि नराम्रो छैन। तर त्यहाँ खोदाल्दै जानुहोस् त, खोदाल्दै जानु त्यहाँ एकदम गहिराई गहिराई कुराहरू छन्। अहिले म पछाडि क्रमशःमा भन्ने नै छु। लगभग 15 मिनटको टाइमभित्रमा, 15 देखि 20 मिनटको टाइममा म तपाईँहरूलाई सिद्धाउने कोसिस गर्नेछु। जब दाउदको मर्ने बेला नजिक आयो, तब तिनले आफ्नो छोरा सोलोमनलाई यो आखिरी जिम्मा दिए। संसारको रीति झैँ म पनि मर्दैछु, तिनले भने, यसैले तिमी चाहिँ साहसी हौ। एउटा कुरो बाउले हेर्नुहोस् है, बाउले उसलाई एकदम जोड दिएर भनेको साहसी हौ र आफूलाई मर्द झैँ देखाऊ र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर। पुरा गर, उहाँको मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखिएका उहाँको विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस् र परमप्रभुले यसो भनेर मलाई गर्नुभएको प्रतिज्ञा पुरा होस्, यदि तेरा सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरेर यदि तिनीहरू आफ्ना पुरा हृदय र प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँडे भने इजरायलको सिंहासनमा विराजमान हुनलाई तँलाई उत्तराधिकारको कहिल्यै अभाव हुने छैन भनेर राजा दाउदले हुने युवराजलाई आदेश दिँदैछ। अनि यहाँ भन्दै गर्दाखेरि तपाईँलाई थाहा छ, अलिकति तलतिर पढ्छु म। यसैले सोलोमनले, अलिकति मैले कहाँ म बिर्सेँ, अलिक त्यसकै अलिक तलतिर, अनि सोलोमन आफ्नो पिता दाउदको सिंहासनमा बसेर तिनको सिंहासन सुदृढसित स्थापित भयो। पहिलो राजाको पुस्तक 2 अध्यायको मैले 1 देखि 4 र पहिलो राजाको पुस्तक 2 अध्यायको 12 पदलाई पढेँ। यहाँ तपाईँहरूले मिठो कुरा पाउनुहुन्छ। राजा मर्दैछ अनि उसले आफ्नो छोरालाई बोलाउँदैछ, बोलाएर भन्दैछ, "Yes, I am ready to die." म मर्न निम्ति तयार हुँदैछु अथवा मेरो मर्ने कुराहरू नजिक आइरहेको छ, मेरो शारीरिक दुर्बलताले देख्दा पनि म अब मर्दैछु, म तँलाई केही कुराहरू चाहिँ सो पावरफुल्ली म बताउन चाहन्छु। अनि बाउहरूले यो कुरालाई मान्नुपर्छ कि जहिले पनि हामी ठुलो ठुलो कुरा गर्दै गर्दा हामीले अथवा हामीले जुन जुन कामहरू गर्दै गर्दा पनि हामीले यो स्मरण गर्नुपर्छ कि मैले मेरो छोरालाई, मैले मेरो छोरीलाई कुन लेसनहरू सिकाइरहेका छौँ, कुन शिक्षा दिइरहेका छौँ। अनि यहाँनिर भन्दैछ, पहिलो कुरामा छोरालाई बाउले साहसी हौ, नडराउनु। एकदम संसारमा थुप्रै चुनौतीहरू छ, तेरो वरिपरि इलाकामा हेर्ने भने सबै तेरो दुश्मनै दुश्मन छ, तर पनि तँ के हुनु? साहसी हुनु, नडराउनु। किन नडराउनु भन्दाखेरि चाहिँ पहिलो कुरामा नडराउनुको रहस्य चाहिँ यसरी लुकेको छ। किनभने चाहिँ परमेश्वरको कुराहरूमाथि चाहिँ हेर्नुहोस् है, आफ्नो परमेश्वरको आफ्नो कर्तव्य पुरा गर्नुपर्छ।
तैँले परमेश्वरको कर्तव्य, परमेश्वरको बुलावट, परमेश्वरको कामहरूलाई तैँले पुरा गर्नुपर्छ। अनि चाहिँ तँ के हुनेछस्? पहिलो कुरा मैले भनेको साहसपनमा तँ दृढ हुनेछन्। दोस्रोमा तँ कस्तो हुनु अरे? मर्द जस्तै हुनु। अनि त्यतिका मर्द हुनु भनेको चाहिँ यो लडतरको कुरा चाहिँ थिएन। मर्द हुनु अथवा मर्द भन्छ नि, के भन्छ त्यसलाई अझै मर्दङ्गी भन्छ नि, मर्दङ्गी हिन्दीमा मर्दङ्गी देखाउनेको कुरा छ नि, कुस्ती लड्ने कुराहरू। अनि त्यो मर्द भन्ने यहाँनिर जुन शब्दलाई मर्द झैँ देखाऊ भन्ने कुरामा चाहिँ नि यहाँनिर नि सोलोमनले लडाइँको मात्रै कुरा गर्दै छैन, यहाँ दाउदले चाहिँ लडाइँको कुरा मात्रै गर्दै छैन। अनि हामी चाहिँ छोराछोरीहरू अथवा हामी पुरुष जातिहरू चाहिँ मर्द झैँ छैनौ तिमी भन्ने बित्तिकै चाहिँ नामर्द भन्ने शब्द आउने बित्तिकै हामीलाई साह्रो चित्त दुख्छ होइन? घरमा पनि कतिजना त्यस्ता हुन्छ नि, नामर्द छौ तिमी त भनेपछि कस्तो हुन्छ, हृदय टुट्छ। तर मैले भन्न खोजेको मर्द झैँ देखाउनु भन्नु मतलब चाहिँ स्वास्नी चुट्ने, अलिकति छोरा छोरी बङडङ र बङडुङ है, त्यस्तो भनेको होइन यहाँ। त्यो भन्न खोजेको होइन, त्यो चाहिँ होइन है, त्यो मर्द भनेको होइन। यहाँ मर्द भनेपछि नि सुरक्षा गर्ने पनि हुनुपर्छ। हालेलुया। परिवारको सुरक्षा, देशको सुरक्षा, उसलाई सुरक्षाको लागि पनि भन्दैछ, प्रोटेक्टिभ हुनुपर्छ। मर्द झैँ देखाऊ र परमेश्वरको आफ्नो कर्तव्यलाई पुरा गर। परमेश्वरको कर्तव्यहरू के छन्? अनि आज हामीले हाम्रो नानी एलाइजालाई यो कुराहरू सिकाउनको निम्ति चाहिँ, अनि तपाईँलाई थाहा छ मोसाको विवरणमा हेर्ने भने मोसालाई आफ्नो आमाले जब त्यो राजाकोमा पुगे, फारो राजाको छोरीले लगे, अनि फेरि दुध खुवाउनु लागि चाहिँ आमाकोमै ल्याए। अनि त्यो ट्रान्जेक्सन हिस्ट्रीमा आमाले नि जहिले पनि उसलाई, ऊ बालकै भए पनि दुधै खाँदाखेरि भए पनि उसले कानै खुसी गर्थे क्या, जहिले पनि जहिले पनि परमेश्वरको कुरा बताउँथे, किन उसलाई एकदम थाहा छ यो मेरो छोरा हो, यो चाहिँ हिब्रू हो, अनि यसलाई चाहिँ थुप्रै कुरा सिकाउनुपर्छ। अनि बढ्दै गए बढ्दै गए, अनि बालकले है कोही बेला हामीलाई थाहा छ कतिजना आमाहरू छौँ, अनि हामीलाई थाहा छ, अनि हामीले देखेका छौँ कि कोही बालकहरू 6 वर्षसम्म पनि है स्तनपानहरू गर्छन्। अनि त्यो समय अवधिमा पनि आफ्नो ती छोराहरूलाई सिकाएको कुरा, त्यो बालकलाई पनि सिकाएको कुरा छ। तर यहाँ के भन्दैछ, यो सोलोमनले आफ्नो पिता दाउदको सिंहासन बसमा बसे र तिनले आफ्नो सिंहासन सुदृढसँग के गरे अरे? स्थापित गरे। उसको हेर्नुहोस् है, इस्टाब्लिसमेन्ट चाहिँ कस्तो छ? It's a great establishment. उसको सुदृढ प्रकारको एकदम ग्रेटनेसमा उसले चाहिँ स्थापित त गरे। तर बिचमा आयो र हेऱ्यौँ भने सोलोमनको जीवनमा हेर्दै गयो भने ऊ बुद्धिले धेरै त भरिए, उसको जीवनमा थुप्रो, तर पत्नीहरूको कुराहरूमा आएर आम्मामा यति ऊ चाहिँ है वैवाहिक सम्बन्धमा हेर्ने भने चाहिँ ऊ चाहिँ साह्रै ठुलो प्रकार नष्ट भएका छन्। अनि वैवाहिक सम्बन्धको कारणले उसको जीवनमा यति ट्राजेडी कुराहरू हामी देख्छौँ, थुप्रै कुराहरू उसको जीवनमा आपतमा परेका छन्। अनि आज म यो कुरा बताउन चाहन्छु कि नानीलाई डेडिकेसन, हामी थुप्रैको यो चर्चबाट थुप्रैको बालकहरूलाई डेडिकेसन भएको छ, तर म यो भन्न चाहन्छु यदि तपाईँले आफ्नो बालकलाई परमेश्वरमा समर्पण गर्नुभएको छ भने आज तपाईँले यो कुरा बुझ्नुपर्छ कि तपाईँले आफ्नो बालकमाथि कसरी व्यवहार गर्दै हुनुहुन्छ, कसरी व्यवहार गर्दै हुनुहुन्छ। अनि यहाँनिर आइजायाको पुस्तक, यशायाको पुस्तक 44:24 यसरी भन्छ, 44 को 24 यसरी भन्छ, परमेश्वर आफैले भन्नुभयो, म पढ्दैछु, नानी के अरे एलाइजाको निम्ति यसरी भन्दै हुनुहुन्छ कि 44मा परमप्रभु यसो भन्नुहुन्छ, तेरा उद्धारक जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हुँ, जसले सारा थोकलाई बनायो, जसले एक्लै आकाशलाई फैलायो, जसले आफै पृथ्वीलाई फिजायो। अनि मैले तँलाई के भन्दैछ, गर्भमा बनाएँ। अनि यहाँ चाहिँ परमेश्वरले बनाउँदै गरेको कुरा छ है। यहाँ मान्नुहोस् है, परमेश्वरले बालकलाई जहिले पनि, जसको पनि है त, क्रिस्चियनको मात्रै होइन है, जसको पनि बालकलाई परमेश्वरले बनाउँदै गर्दा, अनि म आज यो कुरा बताउन चाहन्छु, आज क्रिस्चियनिटीमा मात्रै होइन, सबैलाई यो भन्न चाहन्छु, आज धेरै क्रिस्चियन अहिले सोसाइटीहरूमा यो कुरा भइरहेको छ, एबोर्सन भन्ने कुरालाई ल्याइरहेका छन्। इभन यो देशमा पनि आउँदै गरेको घटनाहरू छन्, it's legally भइरहेको छ। यदि यो समयमा यशायाको पुस्तकमा यदि त्यहाँ यशायाको आमा र बाउले डिसाइड गरेर परमेश्वरको उपस्थितिलाई नमानेर दबाई क्याप्सुल र त्यहाँ आयुर्वेदिक कुराहरू जसले गर्भलाई पतन गराउने कुरा खाइदिएको भए, अनि आज तपाईँ नि मैले यशायाको पुस्तक पाउने थिएनौँ, अनि अगमवक्ता जस्तो व्यक्ति हाम्रो जीवनमा आउने थिएन, अनि जसले इजरायलको निम्ति कामहरू गर्दै थिए। अनि आज म त भन्न चाहन्छु, जसले पनि गरेको छ नि उनीहरूले प्योर रिपेन्टेन्स गर्नुपर्छ, प्योर रिपेन्टेन्स गर्नै पर्छ। चाहे त्यो उहाँ क्रिस्चियन हुँदाभन्दा अगाडि होस्, चाहे क्रिस्चियन भएर होस्, एकदम रियल प्योर रिपेन्टेन्स हुनुपर्छ। किन? उनले परमेश्वरको योजनालाई उसले बिगार्दै गरेको हुन्छन्। अनि आज हामी चाहिँ लाचार अवस्थामा जिउँ भने, हामी भजन सङ्ग्रह 127लाई मात्रै दाबी गर्दै बस्यौँ भने हामी ठोक्करको कारण बन्छौँ। तर यहाँ भन्दैछ, I have made you for the purpose. एउटा यो उद्देश्य छ। परमेश्वरले आमाको गर्भमा बडाङ्की बडाङ हालिदिँदैन, नानीहरूलाई बनाउने उद्देश्यको तरिकाहरू छ। तपाईँले हेर्नु भने त्यो फर्मेसनलाई हेर्नु भने, नानीको बनावटलाई हेर्नु, यति उदेक प्रकारले बनेको छ। त्यो भएको कारणले प्रियहरू, तपाईँ गलत गर्नुहुन्छ, त्यो नानीको दोष कहिले पनि हुँदैन। अनि कतिवटा ठाउँमा मैले थुप्रै थुप्रै त नभनौँ, केही कपल्सहरूलाई मैले एडभाइस गरेको छु केही महिना अगाडि। अनि म कतिवटा परिवारहरूसँग म स्ट्रिक्टली पनि बोल्छु, एबोर्सन नो। यो चर्चले एबोर्सनलाई मान्यता दिँदैन अनि गर्नु पनि हुँदैन। अनि प्रत्येक परिवारले तपाईँको नानीहरूलाई बताउनुपर्छ। मैले मेरो छोरालाई बताउनुपर्छ, तपाईँले तपाईँको छोरा र छोरीलाई बताउनुपर्छ। अनि तपाईँ आफै र म आफैले पनि त्यो कुराहरू गर्नु हुँदैन जसले परमेश्वरको योजनालाई भतभुङ्ग पार्छ। नो एबोर्सन गर्नु हुँदैन। किन? किन भन्दा पढौँ यर्मियाको पुस्तक 1:5 पदमा, "Before I formed you in the mother wombs, I have appointed you" भन्छ। तपाईँलाई थाहा छ, त्यो परमेश्वरको यो परमेश्वरले बनाउनु मानिसलाई म विकास बनाउँछु 1986मा अथवा बनाउने योजना गर्दाखेरि पनि त्योभन्दा पनि कैयौँ साल अगाडि परमेश्वरले मेरो निम्ति योजना राखेका छन्। हालेलुया। अनि तपाईँ जन्मेको मितिभन्दा पनि कैयौँ वर्ष अगाडि परमेश्वरले तपाईँको जीवनमा योजना राखेका छन्। हालेलुया। अनि आज नानी एलाइजाको निम्ति पनि जन्मिनुभन्दा अगाडि नै, बुझ्दै हुनुहुन्छ, यो नानी बालक चाहिँ जन्मिनुभन्दा पनि अगाडि नै परमेश्वरले योजना राख्नु भएको छ। अनि कोही बेला हाम्रो जीवनबाट हामी अत्ताली पठाउँछौँ, हामी गल्ती गरी पठाउँछौँ। अनि गल्ती भइसकेपछि हामीले हाम्रो अल्टरनेटिभ के हुन्छ? यस, हामी एबर्सन गरिदियौँ। No, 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 no. म त यसरी भन्छु, त्यो बालकको गल्ती एउटा देखाउनुहोस् अनि गर्नुहोस्। तपाईँको बाहेक हरेक मेरो बाहेक म गल्ती गर्छु नि, मैले पनिसमेन्ट खानुपर्छ। तर यदि पेटमा आएको बच्चाको गल्ती के छ त्यो एउटा देखाउनुहोस्, that's enough for me. मलाई त्यो मेरो लागि इनफ के एभिडेन्स हो, गर्नुहोस् भन्छु म पनि। तर एउटा गल्ती देखाउनुहोस्। आज युथहरूले, जवान भाइ बहिनीहरूले आफ्नो जीवन लाचार जिएकाले परमेश्वरको विधि र विधानहरूलाई, इभन परिवारले पनि, म भन्छु परिवारले पनि, even they are married couples, they destroy their self. उनीहरूले आफ्नो जीवनलाई भताभुङ्गा बनाएका छन्। अनि नराम्रो कुरा भइसकेपछि त्यहाँबाट के आउँछन्? अन्तिममा एबर्सनको कुराहरू आउँछन्। म त भन्छु स्ट्रिक्टली नो। म आफैलाई पनि भन्छु त्यो नो। अनि म त्योभन्दा अगाडि एउटै प्रश्न गर्छु त्यो व्यक्तिलाई। आजभन्दा एक हप्ता अगाडि एकजना व्यक्तिसँग म एउटै प्रश्न गर्दै थिएँ, उहाँहरूले पनि यही सल्लाह माग्नुभयो।
यस्तो यस्तो भयो पास्टर बाबु, म के भन्नु, तपाईँ सल्लाह के दिनुहुन्छ? मैले त उहाँलाई सिधै भने, त्यो बालकको एउटा गल्ती पोइन्ट देखाइदिनुहोस्, that's all. देखाउनुहोस् एउटा गल्ती मात्र, एउटा सानोभन्दा सानो गल्ती देखाउनुहोस्, अनि म त्यो बालकलाई मारिदिनुहोस् भनिदिन्छु, म साइन गर्छु भनिदिएको। एउटा मात्रै गल्ती देखाउनुहोस्, त्यो बालकको जो पेटमा हुर्किँदैछ त्यो बालकको एउटा गल्ती देखाउनुपर्छ। मण्डलीले, त्यो व्यक्तिले, त्यो कार्य रन गर्ने व्यक्तिहरूले देखाउनुपर्छ, त्यो परिवारले देखाउनुपर्छ, जसको त्यो इनोसेन्ट बालक जो पेटमा हुर्किँदैछ त्यसको एउटा गल्ती देखाउने, yes I will happy and glad to sign that papers. म एकदम खुसी हुन्छु त्यो कुराहरूमा। तर गल्ती छैन भने किन पनिसमेन्ट कसले भोग्नुपर्ने? त्यसले भोग्नुपर्छ। अनि म यही पनि भन्छु, परमेश्वरले पनिसमेन्ट गर्नुपर्छ त्यो व्यक्तिलाई। मैले देखेको छु मेरो जीवनकालमा, मैले विश्वासी भएर मानिसहरूको जीवनमा देखेको छु, जसले आफ्नो जीवन नाजायज सम्बन्धमा व्यतीत गरेर जब डबल जिउको भए ती दिदीहरूले धेरै दुःख पाएको छन्, धेरै दुःख पाएका छन्, धेरै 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 खुनको आँसु रुको मैले देखेको छु त्यो छोरीहरू, त्यो दिदीहरू। अनि म चर्चलाई यो विषयमा, आज नानीको डेडिकेसनको विषयमा म यो किन स्ट्रिक्टली भन्दैछु भने, nowadays church has not maintain this such type of education. यो कुराहरू दिन छोडेका छन्। तर हामीले यो कुरा बुझ्नुपर्छ, यर्मियाको 1:5 पद आधारित चाहिँ म यसरी पढ्दैछु। यर्मियाको पुस्तक 1 अध्यायको 5 पदमा यसरी पढ्दैछु। हामीले केही गलत गर्नु हुँदैन प्रियहरू, केही गलत गर्नु हुँदैन। गलत गर्ने कामहरूमा हाम्रो खुट्टाहरू, हातहरू तयार तमसुर हुनु हुँदैन। यदि त्यो बालक जन्मिन्छ, जन्मिनै दिनुहोस्, गलतै हो भने जन्मिनै दिनुहोस्, त्यो बालकको गल्ती छैन भने। तर तपाईँहरूले गल्तीको पनिसमेन्ट भोग्नुपर्छ। अनि म यो पनि प्रार्थना गर्छु, दिनुहोस् भन्छु म त। किन? किनभने यहाँ हेर्नुहोस् है, मैले तँलाई गर्भमा रच्नुभन्दा अगाडि नानी एलाइजालाई परमेश्वरले आमाको गर्भमा रच्नुभन्दा अगाडि नै परमेश्वरको ठुलो ठुलो योजनाहरू हामीले भत्काइरहेको हुन्छौँ। त्यो भएको म त स्ट्रिक्टली भन्छु, आज त परिवारलाई शिक्षा दिने कुरा हो यो त। हामीले कसरी नानीहरूको कुरा स्थापित गर्दैछौँ यहाँ हेर्नुहोस् है, तँलाई चिनिसकेको छु, I have known you. नानी एलाइजालाई चिनिसकेका छन् परमेश्वरले, परमेश्वरले चिनिसकेका छन्। के को लागि रहेछ भने हेर्नुहोस्, तँ जन्मिनुभन्दा अघि नै मैले तँलाई अलग गरेको छु, I am separated from you. मैले तँलाई आज इङ्ग्लिसमा त एपोइन्टेड भनेको छ, मैले तँलाई नियुक्त गरेको छु भन्छ। अनि हामी नियुक्त गरेको कुराहरूलाई नि हामीले भत्काउनु मिल्दैन। तब थाहा छ दाउद राजाको जीवनमा जब परमेश्वर नियुक्त गरे नि, त्यो आफ्नै ससुरालाई खेदो गरे र पनि भएन। अनि आजको सिँगानै सिँगानसँग हिँड्ने व्यक्तिहरू पनि नि भोलिको दिनको हाम्रो मण्डलीको निम्ति नभएर परमेश्वरको लागि पनि काम लाग्ने योग्यका हुन्छन्। हालेलुया। अनि आज हामी यो कुरा पत्याइ पठाउँदैनौँ, ए यो नानीले गर्छन् र भन्ने कुरा हुन्छ। तर म बाबुआमालाई एउटा कुरा चाहिँ भन्छु, you have to train your child. शिक्षा त दिनुपर्छ। अहिले म त्यो पदमा पनि जाने नै छु। यहाँ भन्दैछ एपोइन्टेड, अङ्ग्रेजीमा एपोइन्टेड भनेछ, एबोर्सन गर्नु हुँदैन। एपोइन्टेड, परमेश्वरले एपोइन्टेड गरेका छन्। यहाँ हेर्नुहोस् है, अलग गरेको छ र मैले जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेको छु। हालेलुया। नानी एलाइजालाई हामीलाई के थाहा हो, हामी पो अब अहिले इङ्ग्लिस त्यति सक्दैनौँ त। यो बालकहरू यहीँ जन्मेको छ, यो नानीहरू यहीँ जन्मेको छ। यहीँनिर तपाईँ हामीले अनगन्ती औँलामा, यो औँलामा नि यो रेखाबाट सुरु गर्नुपर्छ। त्यस्तो जातिहरू छ जसले प्रभु येशू ख्रीष्टको रियालिटी बुझेका छैनन्। आज हामीले हाम्रो नानीहरूलाई, यो बालकहरूलाई परमेश्वरको राज्यमा तालिम दिँदै लग्यौँ भने चाहिँ यो बालक one day they will be the one of the greatest gospel to reach the peoples. यिनीहरू यो व्यक्तिहरू नै हुन्छ भोलि दिनमा शक्तिशाली भएर गएर ती मानिसहरू। तपाईँलाई थाहा छ भियतनामिस के के छ, जात जात मात्रै गर्नुहोस् त, यो औँलाको रिङबाट सुरु गर्नुपर्छ, यो औँलाबाट होइन, औँलाको पनि रिङबाट सुरु गर्नुपर्छ। त्यत्रो जातिहरू छ यो ठाउँहरूमा कि जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन। अनि हामी त सक्दैनौँ भन्छौँ, सबैजना अङ्ग्रेजी छैन भन्छ, कति एक्सक्युज गर्छौँ। तर हाम्रो नानीहरूलाई पनि त जन्माउनु पर्यो, हाम्रो नानीहरूलाई पनि शिक्षा दिनु पर्यो त्यो कुराहरूमा। यहाँ हेर्नुहोस् है, हितोपदेश 22:6 पदमा, हितोपदेश 22:6 पदमा। अनि नि हामी चाहिँ गलत गर्छौँ, फेरि हामी गलत गर्छौँ है, गलत गर्छौँ। We are not good enough to how to trained. अनि बाइबलले चाहिँ एकदम के न एकदम उयसमा भनेको छ है, ब्यालेन्समा भनिदिएको छ। हेर्नुहोस् है, हितोपदेशको पुस्तक 22 अध्यायको 6 पद, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। यति चाहिँ बुझेको छ, वास्तवमा बुझेको छैन। फेरि यति चाहिँ सुनेको पनि छ, बुझेको पनि छ, तर वास्तवमा रियालिटीमा बुझेको छैन। के भन्नुहोस् त, अहिले त ऊ त केटाकेटी नै छ नि हौ, कहाँ बुझ्छ, केटाकेटी यस्तो त गरिहाल्छ नि। कतिजनाले भन्नुभएको छ, मैले पनि भनेको छु। तर नि ट्रेन गर्ने भनेको नि हामी चाहिँ कतिखेर ट्रेन गर्न थाल्छौँ भन्नुहोस् त, जब सिङ जुरो उम्रेला जस्तो हुन्छ नि, अनि आफूले अलिकति गठ्याउनु सक्दैन नि, अठ्याउनु सक्दैन, त्यतिखेर चाहिँ ट्रेन गर्न सुरु गर्छौँ है नानीहरूलाई नि। आइज यता उता जा, यसो गर होइन। यहाँ के भनेको छ, बालक, बालकलाई भने जवानलाई भनेको छैन यहाँनिर। जवानलाई ऊ हिँड्नु पर्नेमा तालिम देऊ भनेको छैन, बालक। अनि कतिजनाको के अरे चिल्ड्रेन मिनिस्ट्रीमा गर्नेहरूले कतिजनालाई यसरी भनेको छन्, 7 वर्षदेखि 6, 7, 8 वर्षको समय चाहिँ right time to train a children. तपाईँ डर देखाउनुहुन्छ त्यो टाइममा ठिक, परमेश्वर सिकाउनुहुन्छ ठिक, भिडियो गेम मात्रै सिकाउनुहुन्छ त्यो पनि ठिक, सिक्छ नि त त्यो जे भए पनि। तर नराम्रो सिकाउँदै हुनुहुन्छ कि राम्रो सिकाउँदै, त्यो चाहिँ तपाईँको। अनि राम्रो प्रकार train your child in truthness, सत्यतामा सिकाउनु सिक्नु पर्यो। किन? किन भन्दा उपदेशक के अरे व्यवस्थाको पुस्तकमा लेखिएकै छ, किन सिकाउने, के के सिकाउने त्यो पनि लेखिएको छ। अहिले त्यहाँ पनि जानेछ है त। र अब हामीले किन परमेश्वरलाई नै वापस परमेश्वरलाई दिनुपर्ने, किन त बालक डेडिकेसन गर्नुपर्ने, समर्पण गर्नुपर्ने भन्दाखेरि यहाँनिर मिठो कुरा, एकजना स्त्री छ जसलाई साह्रै आदरणीय स्त्री भनिन्छ। पहिलो सामुएल 1 अध्यायको 11 पदमा हन्ना नामक गरेको एकजना स्त्री छ जसले आफ्नो गर्भ धेरै वर्ष भयो ऊ बाँझी भएकिन्, अनि उसको सौताले थुप्रै इन्सल्ट गरेका छन्, अनि उसको श्रीमानले पनि पतिले पनि कतिवटा कुराहरूमा फेभर गरेका छैनन्। अनि यी स्त्री चाहिँ कहाँ गएका छन् भन्नुहोस् त, मन्दिरमा गएका छन्। सबैलाई डेलिसियस भोजनहरू, एकदम मिठो मिठो प्रकारको भोजनहरू थिए। अनि त्यो मिठो भोजनको स्वाद आइरहेको थिएन नि स्त्रीलाई। अनि यो छोरी चाहिँ गएर, यो परमेश्वरको दासी चाहिँ गएर मन्दिरमा गएर रोएका छन्। अनि रोएर भनेका छन्, प्रभु, if you given me your son, तपाईँले यदि मलाई छोरा दिनुभयो भने म तपाईँलाई वापस दिनेछु, तपाईँलाई म वापस दिनेछु। अनि उसले त्यो कुराहरूलाई पुरा पनि गरेका छन्। त्यस स्त्रीले दिएका छन् फेरि फिर्ता। अनि सामुएलको बुलावटलाई हामीले हेर्छौँ भने त्यहाँ पाउँछौँ पुजारी एलियाको समयमा भएको घटनाहरू। अनि तर तब थाहा छ एलियाको जीवनमा के भयो, ऊ पुजारी पदमा भए त उसले उसको छोराहरूलाई ट्रेन गरेको थिएन, लडाइँमा मरे उनीहरू, शिर काटेर मरे। एलियाको पनि मृत्यु त्यस्तै भयो, दैलोको सङ्घारमै मरेका छन्। आज हामी चाहिँ के भन्छ, क्रिस्चियनहरू चाहिँ विश्वासीहरूले पास्टरको मात्रै हो भन्, होइन, तपाईँहरूको पनि हो, मेरो पास्टरको मात्रै होइन, नानीहरू ट्रेन हुनुपर्छन्, तपाईँहरूको पनि हो, मेरो पनि हो। अनि समग्र भने हाम्रो सबैको नानी, चर्चको नानीहरू चाहिँ फ्रुटफुलमा जानु हो भने नि हामीले हाम्रो अनि चर्चबाटै होइन, तपाईँ हो फर्स्ट टिचर, तपाईँ हो घरको फर्स्ट टिचरहरू तपाईँ हो, तपाईँहरू नै हो। मै हुँ मेरो नानीको लागि फर्स्ट टिचर, म मेरो छोराको लागि मै हो टिचर पहिलो बन्नुपर्छ। चर्चमै हुँदैन भन्छ, त्यो हुँदैन। चर्चमा त कति बस्छ, 1 घन्टा पनि राम्रो बस्दैन नानीहरू। तपाईँ नै हो, तपाईँ नै हो। स्कुलमा बढी बस्छ, त्यो एक्सक्युज नबनाउनुहोस्। तपाईँ आफैले ट्रेन गर्नुपर्छ आफ्नो छोराछोरीलाई। अनि तपाईँले ट्रेन नि 12-13 वर्ष 14 वर्ष पुगेपछि गर्छु भन्दै हुनुहुन्छ भने you're wrong, तपाईँ गलतमा हुनुहुन्छ। त्यतिखेर त तपाईँको शब्द त एउटा पनि लिँदैन। अनि तपाईँले आफैले पनि त्यो कुराहरूलाई मनन गर्नु भइरहेको होला। म त भन्छु 7देखि 8 वर्ष, 6, 7, 8 वर्षभित्र तपाईँले आफ्नो नानीहरूलाई ट्रेन गरिसक्नुपर्छ। नत्र भने अहिले संसारको कतिवटा कुराहरूले त्यो कुरा बताउँछ, ट्रेनरहरूले त्यो कुरा भन्छ नानीहरूलाई, हेर्नुहोस्, कतिवटा नानीहरूलाई ट्रेन गर्ने कतिवटा प्रोग्रामहरू छन्, कसरी गर्ने कुराहरू। हाम्रो त खालि गर्ने भनेपछि अलिकति लट्ठी नै मात्रै उचाल्छन्, त्यो होइन, अरू पनि टेक्निकहरू छन्, थुप्रै टेक्निकहरू अहिले त अनलाइन पाउँछ, अनलाइनमा टेक्निकहरू लिन सकिन्छन्। सेकुलर भए तापनि लिन सकिन्छ, कतिवटा क्रिस्चियन पनि टेक्निकहरू छन्, क्रिस्चियन पनि त्यो प्रोग्रामहरू छन्, लिन सक्नुहुन्छ। अब हाम्रै कुरा गरौँ, मेरो नानीलाई खालि मैले गीत गाएर सुताउनुपर्छ। इङ्ग्लिसको हेर्नुहोस्, एउटा केही पुस्तकहरू पढिदिनुपर्छ, नानी त्यतिकै सुत्छ हो। अब हाम्रो कि हल्लाउनुपर्छ कि गीत गाउनुपर्छ, नत्र भने ठ्याप चाकमा लगाइहाल्नुपर्छ अनि सुत्छ होइन, त्यस्तो प्रकारको छन्। तर हामी सिक्नुपर्छ यो ठाउँमा आएर। नराम्रो नराम्रो मात्रै कुरा सिक्ने होइन, यो ठाउँमा आएर राम्रो कुरा, म चाहिँ जहिले भन्छु राम्रो कुरा सिक्नुहोस्। यो ठाउँमा पनि राम्रो राम्रो कुराहरू पनि छन् जसले एडभान्स कुराहरू सिकाउँछन्। अनि नानीहरूलाई ट्रेन गर्ने कुराहरू पहिलो, तेस्रो यो नाउँ भनेको छ। आज यो यहाँ भन्छ बालक हिँड्नुपर्नेमा तालिम दिनुपर्ने चाहिँ त्यतिखेर हो, बालक अवस्थामै हो, बाल्यकालमै हो दिनुपर्ने ट्रेनिङ चाहिँ। बुढो भएपछि दिनु हुँदैन, बुढो भएपछि चाहिँ उनीहरूलाई रिभाइज मात्रै गरिदिनुपर्छ। अनि कतिवटा आमा बाउहरूले चाहिँ दुःख पाएको चाहिँ त्यही हो कि हामीले बालक अवस्थामा सक्ने अवस्थामा अथवा उनीहरूलाई दिमाग त्यतिखेर जाँदै गर्दा चाहिँ गर्दैनौँ, त्यो भएको नै हामीले दुःख पाउँछौँ। अलिकति छिटो बढौँ। अनि नानी एलाइजा चाहिँ उदेक प्रकारले बनेको छ। 100 भजन सङ्ग्रह 139मा पढ्दैछौँ। यहाँ हेर्नुहोस् है, त्यो हामीले कतिवटा कुरा हेऱ्यौँ भने, भिडियो हेऱ्यौँ भने नानीहरूको बनावट चाहिँ एकदम उदेक प्रकार छ। त्यो भएको कारणले म जहिले पनि भन्ने गर्छु कि यदि हामी बाबुआमाले यो कुरालाई बुझिरहेका छैनौँ भने चाहिँ हामीले एकदम बुझ्नु जरुरत छ कि परमेश्वरले साँच्चै नै उदेक प्रकारले बनाउनु भएको हुन्छ बालकहरूलाई चाहिँ, अथवा हाम्रो सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरले हामीलाई उदेकले बनाउनुहुन्छ। किनकि तपाईँले नै मेरो भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनिएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। हालेलुया। बालकको बनावट नि एकदम अद्भुत रीतिले बनिएको छ। अनि यो कारणले पनि हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ। यो कुराले पनि हामी परमेश्वरको कामलाई एकदम ध्यान दिनुपर्छ। हामी बालकहरू मात्रै भन्दाखेरि, अघि मैले पनि भन्दै थिएँ, हामी परमेश्वरको बालक हौँ भन्दै गर्दाखेरि हामीले परमेश्वरको कर्तव्य चाहिँ कहाँ छ त्यो चाहिँ विचार गर्नुपर्छ। त्यो भएको म जहिले भन्छु कि यो जुममै भए तापनि सेवकाई भइरहेको छ, परमेश्वरको हो यो सेवकाई। त्यो भएको हामी परमेश्वरको छोराछोरी भनेर आशिष माग्छौँ, सुरक्षा माग्छौँ, सबै कुरो त माग्छौँ, सबै दिनुहुन्छ परमेश्वरले, दिइराख्नु पनि भएको छ। तर परमेश्वरको कर्तव्य चाहिँ खोइ? सोलोमन राजाले दाउद राजाले भनेको जस्तो उसले गरेनन्। उसको सुरुवात कसरी भयो, इस्टाब्लिसमेन्ट कस्तो भयो, उसको स्थापन कसरी भयो भन्दा सही ठिक प्रकारले भयो। तर उसको बिचमा ट्रान्जेक्सन हिस्ट्रीहरू, उसको यात्राहरूमा हेर्ने भने उसले धेरै आपतको कुराहरू, नराम्रो कुराहरू परमेश्वरको दृष्टिमा गरेका छन्। त्यो भएको कारणले हामी अद्भुत रीतिले बनिएका छौँ, परमेश्वरको छोराछोरी हौँ, अब त अह ढुक्क भनेर हुँदैन। हाम्रो कर्तव्य के हो यहाँ? त्यो भएको कारणले अघि सोलोमन दाउदले भनेको छ, परमेश्वरको कामको कर्तव्य गर भनेको छ। अनि हाम्रो कर्तव्य के हो? हामी पनि अहिले हामी भन्छ हाम्रो छोराछोरीले, यहाँ सुन्नुहोस् है, म तपाईँलाई मिठो कुरा भन्दैछु, तपाईँको अहिले नजिकमै भएको छोराछोरीले पत्याएन भने तपाईँलाई सबैलाई मन दुख्छ, कतिजनालाई पोख्नुहुन्छ, नराम्रो त भनेको होइन, होइन, मेरो छोराले पत्याउँदैन, मेरो बुहारीले छोरीले पत्याउँदैनन् भन्नुहुन्छ, त्यो नराम्रो छैन, तपाईँले भन्नुहुन्छ, प्रार्थना गर्छौँ, ठिकै हो। तर त्यही सिमिलरिटिजमा त्यही प्रकारले तपाईँ पनि त परमेश्वरको छोराछोरी हुनुहुन्छ। के त तपाईँले टेर्नु भएको छ? आफैलाई प्रश्न गर्नु छ। तपाईँ सङ्गतिमा राम्रोसँगले बस्नु भएको छ? त्यो पनि त हो। तपाईँ चाहिँ आफ्नो छोराछोरीले गरेको सानो सानो कुरामा मन दुख्ने, तपाईँले गरेको चाहिँ परमेश्वर मन नदुख्ने? परमेश्वरको मन चाहिँ पुरा के अरे हिजो अस्ति गएको जस्तो के अरे स्टोन माउन्टेन जस्तो हो र? होइन नि त। परमेश्वरको मन दुख्छ, पास्टरहरूको मन दुख्छ नि त, हाम्रो पनि मन छ दुख्छ नि। तपाईँहरू घरमा बसी बसी मजाले गर्नुहुन्छ, राम्रो छ, नराम्रो भनेको छैन। अहिलेको पेन्डेमिकले गर्दा गर्नु भइरहेको छ, गर्नुहोस्, तर घरमा पनि त सबै बस्नुहोस् न। यदि तपाईँले हामीलाई पास्टर्सहरूलाई पिताको सम्मान दिनुहुन्छ भने, बुबाको, आत्मिक बुबाको सम्मान दिनुहुन्छ भने हामीले तपाईँलाई आत्मिकताको कुरा त गरेको हो। आएर यहाँ घोडा टेक्नै पर्छ, यहीँ टेक, यहीँ चर्चमा घोडा टेक, यो सिमेन्टमै टेक त भनेको छैनौँ र भन्दैनौँ पनि। घरमै बस्नुहोस्, मजाले चेयरमा बस्नुहुन्छ, सोफामा बस्नुहोस्, ओछ्यानमा बाहेक। फेरि म त त्यो पनि भन्छु, ओछ्यानमा चाहिँ हुँदैन। सेवाकाई, परमेश्वरको सेवाकाई ओछ्यानमा बसेर चाहिँ नो। कसरी हुन्छ हौ परमेश्वरको सेवा ओछ्यानमा बसेर? हुँदैन। बरु चेयरमा बस्नुहोस्, उठ्नुहोस्, जे गर्नुहोस् गर्नुहोस्, तर परमेश्वरको सेवाका आराधना आदरपूर्वक गर्नुहोस्। घरमै बस्नुहुन्छ भने it's okay. तपाईँलाई यदि बाथरुम जानु छ जानु सक्नुहुन्छ है, तर आदर दिनुहोस्, कर्तव्यलाई नबिर्सिनुहोस्। आफ्नो पाउने सहुलतलाई मात्रै, आफूलाई मात्रै, आफ्नो के भन्छ, आफ्नो अधिकारलाई मात्रै तपाईँ खोज्दै हुनुहुन्छ भने you're wrong. तपाईँको नानीले पनि तपाईँसँग अधिकार मात्रै खोज्यो, अधिकार मात्रै खोज्यो, मेरो यो, त्यो, मेरो यो, मैले यो पाउनुपर्ने, मलाई यो दिनुपर्ने, मलाई यो पाउनुपर्ने भन्दै गर्दाखेरि तपाईँको छोरालाई, तपाईँलाई त तपाईँको छोरीलाई तेरो कर्तव्य चाहिँ के हो, यो घरसँग बढाउनु पर्दैन, यो गर्नु पर्दैन, ऊ गर्नु पर्दैन भन्दै गर्दा तिनीहरूले गर्दैन भने कति चाहिँ मन दुख्छ तपाईँहरूको। त्यस्तै सिमिलरमा बुझ्नु पऱ्यो नि हामीले। हामी उदेक प्रकारले, अचम्म प्रकारले परमेश्वरले बनाउनु भएको कारणले हामी परमेश्वरमा समर्पण गर्छौँ हाम्रो नानीहरूलाई, किनभने परमेश्वरको प्रशंसा गर्नुपर्छ। अब भजन सङ्ग्रह 127 र अन्तिम पदहरूमा छु, म त्यो पढ्ने छु। भजन सङ्ग्रह 127 हामीलाई थाहा छ कतिजनालाई, अनि हामी कण्ठ पनि हुन्छौँ, तर त्यसको अलिकति विस्तारमा पल्टाएर हामी एउटा एउटा शब्दलाई निहालौँ आज चाहिँ। 3बाट, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्। शब्द मिठो छ अनि मनपर्छ सबैलाई, सबै बाउहरूलाई पनि मनपर्छ, सबै आमाहरूलाई पनि मनपर्छ। छोरा छोरीहरू उहाँका इनाम हुन्, यो पनि मिठो शब्द छन्। बुझ्दै हुनुहुन्छ? यो शब्दहरू मिठो मिठो छ। छोरीहरू हुनेहरूलाई छोरीहरू इनाम हुन्, छोराहरू हुनेलाई छोरा उत्तराधिकारी हुन् त भनिरहेका छन् परमप्रभुले, र परमप्रभुले नै दिनुभएको भनेको यहाँ छन् है त। छोराहरू परमप्रभुले दिनुभएको भनेपछि परमप्रभुले एभ्रिथिङ, नानी एलाइजालाई पनि यी दाम्पत्य जीवनमा हाम्रो पास्टर प्रेम अनि पास्टर आमाको परिवारमा चाहिँ दिनुभएको के को रूपमा? उत्तराधिकारको रूपमा दिनुभएको छ। भने बाउ आमाको कर्तव्य चाहिँ के हो त? है, बुझ्दै हुनुहुन्छ? तपाईँको परिवारमा नानी जन्मिन्छ भने तपाईँको कर्तव्य चाहिँ के हो त? त्यो चाहिँ बुझ्नु जरुरत छ, त्यो चाहिँ बुझ्नुपर्छ। हामी उत्तराधिकारलाई मात्रै भन्दै हिँड्दै गर्दाखेरि हामीले हाम्रो कर्तव्य र त्यो बालकलाई दिनुपर्ने परमेश्वरसँगको कर्तव्यलाई बिर्सी पठाउँछौँ। अनि we mistreat our offspring. हाम्रो आउँदै गरेको भावी पुस्ताहरूलाई एकदम मिसट्रिट गर्छौँ, एकदम गलत प्रयोग गर्छौँ। त्यो भएको कारणले याद गर्नुपर्ने के हो, यदि हामीलाई परमेश्वरले उत्तराधिकारी दिँदै हुनुहुन्छ भने, अथवा यदि परमेश्वरले तपाईँ अनि मेरो परिवारमा उत्तराधिकार दिएको छ भने तपाईँ अनि मेरो चाहिँ काम र कर्तव्य बुझ्नुपर्छ। सबैलाई यहाँ सोध्यो भने प्रत्येकले भन्छ तपाईँको छोरा के भएको चाहनुहुन्छ भने नि सबैले यहाँ अहिले दाजुहरूलाई सोध्यो भने राम्रै चाहन्छन्, राम्रै चाहन्छन्। म पनि राम्रो चाहन्छु, तर मैले चाहिँ नराम्रो गर्दैछु अनि म चाहिँ मेरो छोरालाई चाहिँ राम्रो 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 हु भने त कहाँ हुन्छ अन्त? हुँदैन नि त। अन्त ल हाम्रो म डाक्टर छु, डाक्टर हुनुपर्छ भन्ने त छैन, हामी डाक्टर त होइनौँ होइन, तर हाम्रो शारीरिक स्वभावहरू पनि त राम्रो हुनु पऱ्यो नि, चरित्रहरू पनि राम्रो हुनु पऱ्यो नि, चालहरू पनि त राम्रो हुनु पऱ्यो, चाल चलन र चरित्र राम्रो हुनु पऱ्यो नि। आमा दिदीबहिनीको होस्, बाबाहरूको होस्, सबैको परिवारमा राम्रो भयो भने त त्यो नानीले पनि राम्रो राम्रो कुरा सिक्छ नि त, नत्र भने नराम्रै कुरा सिक्छन्। म भन्दैछु उत्तराधिकारी आउँदै गर्दाखेरि हामीले हाम्रो कर्तव्य के हो त्यो चाहिँ बुझ्दै गर्नुपर्छ परिवारले।
नत्र भने चाहिँ हामीले हाम्रो नानीहरूलाई गलत ट्रिट गरिरहेको हुन्छौँ। अनि हामी यो कुरा बुझ्दैनौँ, यो बालक चाहिँ भोलि दिनमा गएर he will be the prophets, भोलि दिनमा आएर अगमवक्ता हुन्छन् भन्ने कुरा बिर्सी पठाउँछौँ। अनि हामीले के गर्छौँ, सोझै रूपले we are despise the prophet of the Lords. हामीले परमेश्वरको आउँदै गरेको अगमवक्तालाई निमटन्न पारेर मुन्टा मुन्टा टुपा जस्तो चुट्टा जस्तो हुन्छौँ। त्यस्तो गर्नु हुँदैन, हाम्रो नानीलाई मिसट्रिट गर्नु हुँदैन। अनि हामीले ट्रेन गर्नु चाहिँ सिक्नुपर्छ कसरी गर्ने भन्ने कुराहरूमा। हेर्नुहोस् है, र अर्को के भने छोराछोरी के रहेछ, इनाम हुन्, रिवार्ड्स। अनि रिवार्ड्स भनेको चाहिँ तपाईँको प्रतिस्पर्धामा गरेको कामले गर्दा, तपाईँले गर्नुभएको सेवकाईले गर्दा, तपाईँले गर्नुभएको काम र विश्वासता र धार्मिकताको कारणले है परमेश्वरले इनाम दिनुहुन्छ। अनि तपाईँलाई कसैले तपाईँलाई राम्रो तपाईँले कति मेहनत गरेर जित्नु भएको छ एउटा ट्रफी, त्यसलाई तपाईँले त्यत्तिकै लरतरमा राख्नुहुन्न, सजाउनुहुन्छ। त्यहाँदेखि अलिक बहुमूल्य थोकहरू राम्रो प्रकार, कतिवटा घरमा गएको छु मजाले डेकोरेट गरेर राख्नुहुन्छ। कतिकोमा त्यो के अरे सर्टिफिकेसनहरू सर्टिफाइडहरू भएको कुराहरूलाई मजाले फ्रेम लगाएर राख्नुहुन्छ। तब अब साधारण संसारकै हिसाबमा त त्यो कुरा त्यति मेहनत गर्नुहुन्छ भने आज परमेश्वर स्वयंले दिनुभएको कुराहरूलाई हामीले हाम्रो नानीलाई कसरी सुरक्षासँग राखेका छौँ, सुरक्षासँग राखेका छौँ। अनि सुरक्षासँग राख्नु पनि पर्छ। अनि आज म यो परिवार हाम्रो यहाँनिर भन्दछ 4ले किन चाहिँ यो कुरा हो भन्छ, युद्धका हातमा भएका काँडहरू झैँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्, त्यो मानिस धन्यको हुन् जसको टोक्रो तिनले भरिएका हुन्छन्। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्माउनु पर्दैनन्। इजरायलको घरानालाई यो सन्दर्भमा भन्दैछन् कि छोराछोरी हुनु भनेको चाहिँ परमेश्वरको वंश हुनु भनेको चाहिँ परमेश्वरको बाट आएको इनामहरू आउनु भनेको चाहिँ लडाइँमा जाँदाखेरि चाहिँ टोक्रे छैन भने चाहिँ के, टोक्रामा काँड धनु छैन भने चाहिँ के चाहिँ हुन्छ हौ हालत? एउटा व्यक्ति लडाइँमा मऱ्यो अरे, मर्दाखेरि निधारमै लागेछ अरे नि, अर्को साथीले के भने थाहा छ, धन्न यसको आँखा चाहिँ जोगाइदिएछ भने अरे। त्यस्तै खालको मात्रै हुन्छ हाम्रो जीवन, मरेको त थाहै छैन, धन्न आँखा चाहिँ जोगाइदिएछ अरे। लडाइँमा त्यस्तो हुन्छ। त्यो भएर इजरायलको सन्दर्भमा भजन सङ्ग्रह लेखकले चाहिँ यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि चाहिँ आउँदै गरेको सामनामा शत्रुहरूको अगाडि पनि टोक्रोमा त्यो भएको काँडहरू चाहिँ एकदम रेडी भएको जस्तो अरे क्या। अनि त्यो व्यक्ति मात्रै धन्यको जसको चाहिँ घरमा छोराछोरीहरू छन्। हालेलुया। अनि इजरायलीहरूको घरानामा थुप्रै घरानाहरूमा बाँझी स्त्री थिइन्। अनि उनीहरूको कतिवटा कामहरूको कारणले अनि उनीहरूले रिपेन्टेन्स गरेका छन् पूर्ण क्लियरमा। अनि उनीहरूले समर्पणको शब्दहरू पनि थुप्रैमा लगाएका छन्। अघि मैले हन्नाको उदाहरण भने, त्यो स्त्रीले गएर सिधै भनेका छन्, कति रुएका छन्। त्यो रुवाईमा पश्चाताप थियो प्रियहरू। त्यहाँ मैले पश्चाताप गरेँ भनेर त भनेको छैनन्, तर रुँदाखेरि जहिले पनि रिपेन्टेन्सका शब्दहरूले हाम्रो आँखाबाट आँसु झर्छन्। अनि जब रिपेन्टेन्स आयो ती बाँझी स्त्रीको जीवनमा, अनि प्रस्थानको पुस्तकमा त ठुलो करार बाँधिदिनु भएको छ 26 अध्यायमा त, म अबदेखि उपरान्त म जुन करार बाँध्दैछु तिमीहरूको पुस्तामा तिमीहरूको स्त्रीहरूमा कोही पनि बाँझी हुने छैनन् भनेर। त्यो भएर हामीले हाम्रो छोराछोरीहरूलाई डेडिकेट गर्दै गर्दाखेरि अन्तिम भर्स पढौँ मर्कुसको पुस्तक 10 अध्यायको। अनि म बालकलाई ह्यान्डओभर गर्न चाहन्छु र यो पद आधारित कि परमेश्वरको यो समयमा ख्रिस्ट येशूको प्रभुको समयमा यहाँनिर जब यात्रा गर्दै हुनुहुन्थ्यो त्यो समयमा नानीहरू यत्तिकै आएको छ। अनि त्यो समयमा त्यहाँका यहुदीहरूले पनि आफ्नो बालकहरूलाई छुइदियोस् अनि आशीर्वाद दियोस् भनेर भनेका छन्। अनि त्यही समयमा येशू प्रभु आफैले 10 अध्यायको मर्कुसको पुस्तक 10 अध्यायको 16 पदमा यसरी भनेका छन्, म त्यो आधारमा बालक एलाइजालाई म लिनेछु। अनि यसरी भनेको छ, अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। बालकहरूको सन्दर्भमा मैले हातमा लिएको छु उहाँहरूबाट अनुमति लिएर। अनि येशू प्रभुले पनि यो सहरमा जाँदै गर्दाखेरि त्यहाँ नानीहरू यहुदा, त्यहाँ यहुदा मात्र नै अरू विभिन्न मानिसका नानीहरू थिए, बालकहरू थिए। अनि प्रभुको नजिक ल्याएर चाहिँ आशीर्वाद दियोस् भनेर उनीहरूले भन्थे। अनि त्यहाँनिर चेलाहरू भनेको थियो, तर पनि प्रभु येशू ख्रीष्टले चाहिँ यसरी काखमा लिनुभयो, यसरी नै लिनुभयो अनि हात राखेर प्रार्थना आशीर्वाद दिनुभयो।
स्वर्गमा विराजमान मेरा स्वर्गीय बुबा, तपाईँ परमेश्वरको पुत्र येशू र पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको उपस्थितिमा आज प्रभु हामी यस्तो पेन्डेमिकको अवस्थामा पनि तपाईँले बालकको योजना ठुलो प्रकारले राख्नुभयो।
धन्यवाद परमेश्वर पिता। Thank you, Lord Jesus. Thank you, Father. Thank you, Holy Spirit. उच्च अनि पवित्र स्थानमा हुनुहुने परमेश्वर पिता, तपाईँले यो समय यो दिनलाई दिनुभयो, धन्यवाद दिन चाहन्छौँ।
अनि त्यो गर्भ धन्यको हुन् जसले एउटा प्रफेटलाई, अगमवक्तालाई तपाईँले जन्माउनु निम्ति मद्दत दिनुभयो।
ताकि आज हामी तपाईँ परमेश्वरको राज्यमा नानी एलाइजालाई समर्पण गर्न आएका छौँ।
प्रभु धन्यवाद दिन्छौँ कि धन्यवाद नानी ओ प्रभु एलाइजा यो मण्डलीमा आउँदै गर्दा प्रभु हामीले एउटा हर्षको कुराहरूलाई मनन गर्दै गर्दा प्रभु तपाईँको योजना चाहिँ स्वर्गबाट यो मण्डलीमा नानीमा तपाईँले कम्प्लिटनेसमा गर्दै हुनुहुन्छ, पुरा गर्दै हुनुहुन्छ।
कि प्रभु एलाइजाको नाउँ आजदेखि तपाईँको जीवनको पुस्तकमा दर्ता भएको छ। आजदेखि ख्रीष्ट येशूको नाउँद्वारा तपाईँ परमेश्वरको हातमा समर्पण गर्छौँ। पवित्र आत्माको सहभागी र सङ्गतिमा भइकन ती नानीलाई त परमेश्वरको हातमा समर्पण गर्छु।
प्रभु आजको सेवाकाईमा वचनमा तपाईँले सहायता गर्नुभयो।
प्रभु धन्यवाद दिन चाहन्छु।
प्रभु आज म यो बालकलाई चाहिँ प्रभु म यसरी प्रार्थना गर्दछु कि यो बालकलाई जसरी हन्नाले डेडिकेसन तपाईँमा समर्पण गरे, तपाईँले दिनुभयो भने म तपाईँको राज्यमा दिन्छु भने प्रभु आज आफ्नो छोराहरूले पनि प्रार्थना गरेका थिएन।
यी बालकले त परमेश्वरको महिमा र आदर गर्न सकोस्। Thank you, Lord Jesus. Thank you, Father. Thank you, Holy Spirit. Yes, sir. Yes, sir.
प्रभु तपाईँले ती छोराछोरीले गरेको प्रार्थना सुन्नुभयो अनि गर्भमा फल दिनुभयो।
Thank you, Lord.
अनि आज फेरि पनि प्रभु आज संसारको ढाँचालाई होइन तर यो आत्मिक बनावटलाई, परमेश्वरको भवन, परमेश्वरको योजनाको बनावटलाई हामी स्ट्रक्चरलाई ल्याएर समर्पण गर्दैछौँ कि यो बालक चाहिँ तपाईँको राज्यमा काम लाग्ने, तपाईँको आगामी दिनहरूमा चाहिँ ती जाति जातिहरूको बिचमा प्रभु ती अन्धकारमा रहेका मानिसहरूको बिचमा ज्योतिको कामहरू गर्न निम्ति प्रभु एलाइजा आफै शब्द पनि परमेश्वरको कृपा भएको व्यक्ति, परमेश्वरले ती मानिसहरू त्यो समयका राजाहरू चाहिँ आज एडल्ट्रीमा परेको थिए अनि त्यो राजाहरूको बिचमा काम गर्ने निम्ति यो प्रफेट एलाइजालाई ल्याउनु भयो।
धन्यवाद। Thank you, Lord धन्यवाद।
प्रभु फर्स्ट किङ एन्ड सेकेन्ड किङमा तपाईँले यो कुरा बताउनु भएको छ।
धन्यवाद।
म प्रार्थना गर्दछु यो बालकको नामैले पनि प्रभु ती कुराहरूबाट शक्तिशाली अभिषेक तपाईँले ल्याउनु भएको छ।
Thank you, Lord. धन्यवाद।
म प्रार्थना गर्दछु यो बालकले अब त्यो कामहरू गर्नेछ जो तपाईँले स्वर्गमा योजना गर्दै हुनुहुन्थ्यो। यो बालकको फर्म हुनुभन्दा अगाडि पनि तपाईँले नियुक्त गर्नु भएको छ, सेपरेसन गर्नुभएको छ। अनि आज यी बालकको परिवारले प्रभु अब छोराहरूले, पास्टर प्रेम, पास्टर हेमाले प्रभु अब छोराछोरीहरूले मण्डलीमा ल्याएर प्रभु तपाईँको भवनमा तपाईँको उपस्थितिमा समर्पण गरेको छ। अब यो बालकलाई तपाईँको उपस्थितिमा ओ प्रभु तपाईँको राज्यमा कसैले रोक्नु सक्दैन। अनि जसले रोक्छ प्रभु म प्रार्थना गर्दछु यो बालकमाथिको शक्ति तपाईँले दिनुभएको प्रकाशले ती मानिसको जीवनमा पनि अँध्यारोबाट प्रकाशमा आउनेछन्। प्रभु यो म प्रार्थना गर्दछु यो बालकले तपाईँको कामहरू अद्भुत रीतिले गर्नेछन्। आउट अफ our हाम्रो सोचाइभन्दा धेरै टाढाको कुराहरू तपाईँले यो बालकमाथि खन्याउँदै हुनुहुन्छ। प्रभु धन्यवाद दिन्छौँ आजको सेवाकाईमा प्रभु यो बिन्ती गर्छौँ, मण्डलीले हात उठाएर तपाईँमा प्रार्थना गरे, आशीर्वाद मागे, जसरी ख्रिस्ट येशू प्रभु तपाईँ आफैले ती बालकहरूलाई तपाईँले काखमा लिकिन हो प्रभु शिरमा हात राखिन आशीर्वाद दिनुभयो। प्रभु त्यो आशिषहरू लागेका छन्, ती आशिषहरूले काम गरेका छन्। म प्रार्थना गर्छौँ आज मण्डलीले अनि तपाईँ परमेश्वर आफैले स्वर्ग सिंहासनबाट यी बालकलाई आशीर्वाद दिनुभएको छ। सबै प्रकोपहरूबाट, सबै संसारका हो हल्ला हैजाहरूबाट, दुख बिमारहरूबाट अलग राखिकन अब उपरान्त तपाईँ ख्रिस्ट येशू र पवित्र आत्मा परमेश्वरको छाप लागिएको यी व्यक्तिमाथि तपाईँको अधिकार, तपाईँको आत्मा, पवित्र आत्मा परमेश्वर आउनुहोस् अनि बास गर्नुहोस् प्रार्थना गर्दछौँ। यदि कुनै कारणले चाहिँ बालकको सुताइहरूमा अस्वस्थपनहरू छन् भने पनि आजदेखि right now, from today, immediately, from this time moment अब चाहिँ यो बालक चाहिँ प्रभु साँच्चै स्वस्थमा ओ प्रभु निर्धक्तमा प्रभु आनन्दमा सुत्नेछन्। अनि तपाईँ बढ्दै जाँदाखेरि तपाईँको योजनाहरू पुरा गर्दै लानुहोस् भनी प्रार्थना गर्दछौँ। हरेक वर्षको आउँदो दिनहरूको बर्थडेहरूमा ओ ती दिनहरूमा तपाईँले शक्तिशाली कामहरू गर्नुहोस्, अभिषेकको कामहरू गर्नुहोस्, तपाईँको एनोइन्टिङको कामहरू गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद दिन्छौँ, तपाईँको शक्तिशाली हातले यो बालकलाई तपाईँले लिनुभएको छ। जसरी हन्नाले समर्पण गरे, जसरी प्रभु येशू ख्रिस्ट आफै पनि समर्पित गर्न निम्ति उहाँका बाउ आमाले लगे, प्रभु म प्रार्थना गर्दछु ती लगिएको कारणले नै प्रभु येशू ख्रिस्ट ओ प्रभु तपाईँले साँच्चै नै त्यो परमेश्वरको कामहरू गर्नु सक्नुभयो। अनि म प्रार्थना गर्दछु आज यी बालकलाई तपाईँमा हामी समर्पण गर्दछौँ, तपाईँको राज्यमा लिनुहोस्। यो बालकमा आउने खतरा जोखिमहरू सबै कुराहरूबाट तपाईँले सुरक्षाको ढाल र पर्खाल लगाइसक्नु भएको छ। धन्यवाद। We are so excited to have and hold him into your presence. हामी साँच्चै नै हर्षित छौँ तपाईँको उपस्थितिमा नानीलाई आनन्दपूर्वक मण्डलीमा यसरी स्वागत जनाउन पाउँदा र मण्डलीमा उपस्थित भइकन तपाईँको आशिषहरूलाई बोल्नको निम्ति प्रभु धन्यवाद दिन्छौँ। यी बालकलाई अब आफ्नो छोराले जुन प्रकारले समर्पण गरेका छन् प्रभु, अनि मण्डलीले जुन प्रकारले लिएका छन् प्रभु, अनि विशेष त तपाईँको उपस्थितिमा तपाईँ आफैले ग्रहण गर्नुभएको छ। यसलाई यी बालकले तपाईँको शक्ति, ज्ञान, बुद्धि, सामर्थ्य, तपाईँको अभिषेकमा हुर्काउनुहोस् भनी प्रार्थना गर्दछ। सबै महिमा तपाईँलाई। शैतानले ल्याउने नष्ट गर्ने सबै कुराहरू नष्ट भएका छन्, तर तपाईँको राज्य यो बालकमाथि फुलफिलमेन्टमा ल्याउँदै हुनुहुन्छ, पूर्णतामा ल्याउँदै हुनुहुन्छ। धन्यवाद। सबै महिमा तपाईँलाई माग्दा आशिष येशू प्रभुको उच्च अनि पवित्र पवित्र नाउँमा, आमेन।